राष्ट्रिय युवा संघ सुदूरपश्चिम प्रदेश कमिटिको युवा जागरण अभियानमा सहभागी हुनका लागि एमालेका पोलिटब्युरो सदस्य महेश बस्नेत आज धनगढी आउने कार्यक्रम तय भएको थियो। त्यो थाहा पाएपछि जेनजी युवाहरूले त्यसको विरोधमा आज बिहानैदेखि यो सडकको किनारपट्टि उभिएर प्लेकार्ड सहित शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गरिरहेका थिए। दिउँसो करिब 2 बजे महेश बस्नेत यो बाटो हुँदै कार्यक्रम स्थलतर्फ अगाडि बढिरहनु भएको थियो र महेश बस्नेतको अगाडि ठूलो संख्यामा मोटरसाइकलमा युवा संघका नेताहरू सहभागी थिए। सडक किनारमा शान्तिपूर्ण प्रदर्शन गरिरहेका युवाहरूलाई युवा संघका ती नेताहरूले उनीहरूलाई यहाँबाट लखेटे। त्यस क्रममा यहाँ ठूलो संख्यामा सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको थियो र उनीहरूले शान्तिपूर्ण प्रदर्शनमा आक्रमण गरे र त्यस क्रममा एकजना जेनजी युवा सरिता जोशी घाइते हुनुभएको छ। उहाँलाई यो घटनास्थलबाट तत्काल नजिकै रहेको निसर्ग अस्पतालमा पुर्याइएको छ।
हामीहरू शान्तिपूर्ण तरिकाले आन्दोलनहरू गरिरहेको थियौँ। अनि जब उताबाट मास आयो, अनि मास आउने बित्तिकै चाहिँ उनीहरूले आक्रमण गर्न सुरु गर्यो पुलिसहरूमाथि। अनि पुलिसहरूमा आक्रमण गरेर चाहिँ हामीहरूतिर आउन थाल्यो। अनि हामीहरूमा आउँदाखेरि हामीहरू भाग्न थाल्यौँ, आफूलाई बचाउनु पर्यो नि त। अनि भाग्दाखेरि चाहिँ लडेर चोट लागेको।
जेनजी युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा युवा संघले आक्रमण गरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। आफूहरूले शान्तिपूर्ण रूपमा सडक किनारमा उभिएर प्रदर्शन गरिरहेको र उनीहरू सिधै अगाडि बढेको भए र आफूहरूमाथि साङ्घातिक आक्रमण नगरेको भए यो घटना हुने थिएन भन्ने जेनजी युवाहरूको भनाइरहेको छ। घटनापछि जनजीवन सामान्य भएको छ। युवा संघको कार्यक्रममा ठूलो संख्यामा सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएपछि युवा संघको कार्यक्रम पनि सम्पन्न भएको छ र जेनजी युवाहरू पनि यहाँबाट फर्केका छन्। अहिले पनि यो स्थानमा अप्रिय घटना नहोस् भनेर ठूलो संख्यामा सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। प्रहरीकै सुरक्षामा अहिले जेनजी घाइते युवाको निसर्ग अस्पतालमा उपचार भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।